2079 वैशाख 20 गते यसको उद्घाटन गरेका थियौँ। आधिकारिक त्यो दिनबाट सञ्चालनमा आएको थियो भने आज 2080 वैशाख 20 गते पहिलो एनिभर्सरी मनाउन गइरहेका छौँ र यसलाई हामीले धेरै औपचारिक कार्यक्रम नगरिकन सानो कार्यक्रम गरेर मनाउन गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु र थोरै औपचारिक अन्तर्गत आज यस फर्स्ट एनिभर्सरी कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि सौरा भेन्चर प्राइभेट लिमिटेडका अध्यक्ष श्री नारायण भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी रत्नगर नगरपालिकाको मुटु वडा नम्बर 1मा स्थित छौँ, 1मा यो सञ्चालित छ र आज हामीले यसै वडाका वडाध्यक्षलाई प्रमुख अतिथि रूपमा पाएका छौँ र प्रमुख अतिथिको आचरण गर्नको लागि रत्नगर नगरपालिका वडा नम्बर 1का वडाध्यक्ष कुलप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सेफ सुपर मार्केटका सञ्चालकहरू आदरणीय सुमन घिमिरेज्यू, ज्ञानेन्द्र कुमार विष्टज्यू, शम्भु मालीज्यू, यहाँहरूलाई पनि मैले जोडिदिन अनुरोध गरेँ। त्यसै गरी सौरा सेफ सुपर मार्केटका सिइओ आदरणीय दाजु दिनेश घिमिरेज्यूलाई पनि मैले अनुरोध गरेँ। त्यसै गरी मैले यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्य साथीहरूलाई एकमुष्ट मैले सम्बोधन गर्न चाहेँ। सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, सम्पूर्ण हाम्रा ग्राहकवर्गहरू, हाम्रा कर्मचारी वर्गहरू र पत्रकार साथीहरू सम्पूर्णलाई मैले एकमुष्ट यसमा जोडिनको लागि मैले यहाँलाई अनुरोध गरेँ र आजको यस कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिन लागि छोटो स्वागत मन्तव्य राखिदिनको लागि यसै सेफ सुपर मार्केटका सञ्चालक सुमन घिमिरेज्यूलाई छोटो स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
नमस्कार। सेफ सुपर मार्केटको आज यो प्रथम वार्षिकोत्सवको अवसरमा पाल्नुहुने आजका हाम्रा सम्पूर्ण सेयर होल्डर सदस्य साथीहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू लगायत आजको प्रमुख अतिथि हाम्रो वडा नम्बर 1 का वडा अध्यक्ष कुलप्रसाद साथीहरू लगायत सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले आजकै दिन आजभन्दा एक वर्ष अगाडि यो सेफ सुपर मार्केटलाई सञ्चालनमा ल्याएका थियौँ र हाम्रो पहिलो दिनको सम्झना गर्दाखेरि हामीले यो पुरानो ज्योति हलको प्राङ्गणमा हामीले चाहिँ यो सुपर मार्केटको कन्सेप्टमा चाहिँ हामीले गर्न सक्छौँ भन्ने एउटा जुन कोभिडको बेलामा हामीलाई चाहिँ एउटा व्यवसाय कस्तो व्यवसाय गर्दा हुन्छ भन्ने एउटा चाहिँ हामीले सामूहिक सल्लाह गरेर हामी एउटा टिम पर्यटन व्यवसायमा लागेका साथीहरूलाई चाहिँ हामीले जोडेर चाहिँ यो सेफ सुपर मार्केटको चाहिँ कल्पना गरेर हामीले सुरु गरेका थियौँ र आज खुसी लाग्छ, आज हामी एक वर्ष पार गरेर आज हामी दोस्रो वर्षको चाहिँ पहिलो दिनमा हामी प्रवेश गरेका छौँ। यो एक वर्षको समयमा चाहिँ हामीलाई निरन्तर सहयोग गर्नुहुने यहाँका स्थानीयवासीहरू, यहाँका चाहिँ हाम्रा पर्यटन चौरामा रहेका पर्यटन व्यवसायी साथीहरू, यहाँका स्थानीय सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले सुरुका दिनमा जे सोचेका थियौँ, एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ व्यवसाय गर्न कठिन हुन्छ भन्ने जान्दा पनि हामीले यसलाई चाहिँ अझ सुलभ, सर्वसुलभ तरिकाले चाहिँ ग्राहकलाई चाहिँ सामग्री दिने एउटा चाहिँ हामीले त्यो एउटा वातावरण बनाएका छौँ र अहिले पनि हामीले गर्वका साथ भन्न सक्छौँ कि सेफ सुपर मार्केटमा पाउने सामानहरूको चाहिँ मूल्य चाहिँ यहाँको बजारमा पाउने अन्य बजारका भन्दा हाम्रोमा सस्तो छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र अझ आगामी दिनमा हामी कसरी अझ बढीभन्दा बढी प्रोडक्टहरू ल्याउन सक्छौँ, कसरी चाहिँ यहाँ अरू सामग्रीहरू दिन सक्छौँ र हामीले एउटा छिट्टै नै हामीले चाहिँ यहाँ सिनेमा हलको चाहिँ निर्माणको कुरा पनि हामी अगाडि बढाएका छौँ। हामी लाग्छ कि अब हामी अब आउने अर्को दोस्रो वार्षिकोत्सवको समयमा हामी एउटा सिनेमा हल पनि लिएर आउन सक्ने एउटा वातावरण बन्न सक्छ भन्ने मलाई लागेको छ र यहाँ सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद सुमनजी। त्यसै गरी अब हामी आजको यो कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ र यो कार्यक्रमको समुद्घाटन यो पहिलो एनिभर्सरीको उपलक्ष्यमा हामीले यो केक बनाएका छौँ र यो केकलाई प्रमुख अतिथि र हाम्रा अध्यक्षज्यूको हातबाट संयुक्त काटेर कार्यक्रम उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु।
बर्थडे भनेर त के हो?
ल, ह्याप्पी बर्थडे भन्नु न।
बर्थडे नै हो त यो।
बर्थडे त्यही भएर त भन्ने ह्याप्पी बर्थडे।
धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी यसलाई केकमा एकछिनमा यसलाई जोड्नेछौँ र हामी कार्यक्रम पहिला हामी यो पहिला यो फर्मल कार्यक्रम सकेर हामी फेरि रिटर्न गर्नेछौँ। र आज हामीले यो एक वर्ष पुगेको उपलक्ष्यमा यो एक वर्ष हामीसँग रहेर काम गर्ने हाम्रा कर्मचारी भाइ बहिनीहरू हुन्छ, उहाँहरूमध्येबाट उत्कृष्ट कर्मचारी एकजना यो टिमले छानेको छ र त्यो टिम त्यो घोषणा गरिदिनु हुनको लागि र त्यो के अरे यस सेफ सुपर मार्केटका सिइओ आदरणीय दाजु दिनेश घिमिरेज्यूलाई म अनुरोध गर्दछु।
हजुर, धन्यवाद। यो नर्मल एउटा प्रोसिजर हो है। अब हामीहरूसँग 30-40 जना इम्प्लोइहरू हुनुहुन्छ, सबैजना क्यापेबल हुनुहुन्छ, कसैलाई पनि हामीले प्लस माइनस गर्न मिल्दैन। तर एउटा प्रक्रियामा जाँदाखेरि चाहिँ अब एकजना छान्नुपर्ने भएको हुनाले employee of the best year 2079 हामीले एकजना इम्प्लोइलाई घोषणा गरेको छौँ। यो घोषणासँगै हामीले 5000 रुपिसको राशि र उसको लागि एउटा गिफ्ट पनि हामीले राखेका छौँ है। अहिले चाहिँ मैले यो इम्प्लोइ अफ the year 2079को नाम घोषणा गर्न गइराखेको छु। नरेश देवकोटा।
प्रमुख अतिथिको हातबाट वितरण गरिदिनलाई म
यो यसको लागि गुड जब।
ल, बधाई छ है।
पक्कै पनि म बधाई दिन चाहन्छु नरेश देवकोटा भाइलाई। पक्कै पनि अब यहाँ रहनुभएका सम्पूर्ण कर्मचारीलाई यसरी नै यहाँहरूको मूल्याङ्कन गरिन्छ। आगामी हामीले मासिक रूपले पनि कर्मचारी उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्दै आइरहेका छौँ भने फेरि दोस्रो वार्षिक उत्सवमा पक्कै पनि फेरि हामीले यहाँहरूमध्येबाट उत्कृष्ट कर्मचारी छानेर पुरस्कृत गर्नेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण भाइ बहिनीहरूलाई यसै गरी मेहनतका साथ काम गर्न अनुरोध गर्दछु र अर्को वर्षको प्राइज यहाँले नै जित्नको लागि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। आजको हामी कार्यक्रम धेरै लम्ब्याउन गइरहेका छैनौँ, त्यस कारणले गर्दाखेरि आजको यस कार्यक्रमको लाई सम्बोधन गरिदिनु हुन लागि आजका प्रमुख अतिथि यसै नगरपालिका रत्नगर 1 का वडाध्यक्ष कुलप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक र यसै सेफ सुपर मार्केटका अध्यक्ष नारायण प्रसाद भट्टराईजी, सम्पूर्ण यो सेफ सुपर मार्केटका सेयर होल्डरहरू, सम्पूर्ण पत्रकार साथीहरू, अन्य कर्मचारी साथीहरू र अन्य उपस्थित सम्पूर्णमा रत्ननगर नगरपालिका वार्ड नम्बर 1 को अध्यक्षको हैसियतले सबैमा नमस्कार टक्र्याउँछु। आज यस सेफ सुपर मार्केटको पहिलो एनिभर्सरी यस पुरानो ज्योति हल भएको ठाउँमा अत्यन्तै रोमाञ्चक तरिकाले आज चाहिँ यो एनिभर्सरी मनाइएको छ र यहाँहरूले चाहिँ एउटा चाहिँ कर्मचारीहरूको चाहिँ एउटा चाहिँ उत्साह, उहाँहरूको जोस जाँगर र उहाँहरूलाई चाहिँ एउटा अनुभूति दिलाउन यस सुपर मार्केटमा काम गर्दाखेरि हामीले पाइने सेवा सुविधाहरूदेखि लिएर सम्पूर्ण कार्यहरू गर्नको लागि उहाँहरूले चाहिँ एउटा कर्मचारीहरूको एउटा चाहिँ उत्साहको लागि चाहिँ एउटा पुरस्कारको पनि व्यवस्था गर्नुभएको रहेछ। त्यसको लागि पनि म यस सेफ सुपर मार्केटलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउने दिनहरूमा हिजोका दिनहरूमा भन्दा अझै यसलाई चाहिँ अलिकति बढाउने, यसलाई चाहिँ अलिकति मैले प्रचार अलिकति कम भएको जस्तो लाग्छ। यसमा चाहिँ विभिन्न किसिमका 3 महिना 4 महिनामा मैले नारायण दाईसँग पनि कुरा गरिराखेको थिएँ। यसलाई चाहिँ प्रत्येक 3 महिना 4 महिना एक वटा प्रोग्रामहरू ल्याउने, नयाँ नयाँ कुराहरू लिएर आउँदाखेरि हाम्रो यस रत्ननगर नगरपालिकाकै यो सबैभन्दा ठुलो र एउटा चाहिँ सेफ सुपर मार्केट एउटा चाहिँ सौरेलीहरूको मात्रै भन्ने चलन थियो छ। त्यस कारणले गर्दाखेरि त्यो सौरेलीकोहरूको मात्रै होइन, यो सबै हामी रत्नगरवासीहरू सबैको हो र पूर्व चितवनको सेक्टरमा सबैजनाको हो यो। त्यसको लागि त्यसलाई बुझिदिनु होला। यसलाई प्लस र माइनस भन्दा पनि यसलाई चाहिँ उत्साह गरेर यसलाई चाहिँ अलिकति बढाउनु भयो, यसलाई चाहिँ अलिकति फलाउँदै फुलाउँदै सबैजना रत्नगरवासी र पूर्वी चितवनवासीहरूले यसलाई फलाइयो भने यसलाई चाहिँ यसले दिने भोलि पनि बेनिफिट, किन भन्दा यसले कम नाफा खाएर जनताको सेवामा अरूमा भन्दा कम मूल्यमा पनि बेचेको मैले यहाँहरूलाई जानकारी गराउँछु। र यस वरिपरिका मान्छेहरूलाई पनि मैले एउटा चाहिँ सुझाव दिन्छु, किन भन्दा हामी 2 रुपियाँ 4 रुपियाँ हाम्रो ठाउँमा यस्तो एउटा चाहिँ सेफ सुपर मार्केट आएर बसेको छ। यहाँ सम्पूर्ण सक्ने हुने मानिसहरूले सम्पूर्णले चाहिँ यहाँ आएर चाहिँ थोरै धेरै कति किन्न सकिन्छ त्यसको चाहिँ यसलाई चाहिँ प्रोडक्ट गर्नको लागि यसलाई चाहिँ यहाँहरूको हौसलाको लागि चाहिँ हामीले चाहिँ त्यति कुराहरू सबैजना यहाँका स्थानीय मान्छेहरूले पनि गर्नुपर्नेछ। र यस सुपर मार्केटको यस एनिभर्सरी र अब आउने दिनहरू सधैँ एकदमै फलोस् फुलोस् र यसले उत्तर उत्तर प्रगतिको बाटो रोज्नेछ। र अहिले एउटा चाहिँ नयाँ फिल्म हलको कुरा आएको छ, त्यस कारणले गर्दाखेरि त्यो फिल्म हलको कुराहरू पनि अहिले चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ अलिकति जानकारी दिनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। र यसमा एउटा फिल्म हल लिएर आउन सकियो भने र यस वरिपरि यहाँका रत्ननगर नगरपालिका वार्ड नम्बर 1 वासीले र यो वरिपरिका मान्छेहरूले यहाँहरूको साथ र सहयोगको लागि के के गर्नुपर्ने छ गर्नुपर्छ, त्यसको लागि पनि सल्लाह सुझावको चाहिँ म के अरे चाहिँ हामीलाई जरुरी छ। त्यस कारणले गर्दाखेरि म लामो कुरा नभनिकन यहाँहरूको सफल कार्यकालको शुभकामनासहित आजको एनिभर्सरीमा मलाई दुई शब्द राख्न दिनुभयो र मलाई प्रमुख अतिथिको आसनमा बोलाइदिनु भएकोले यहाँहरूप्रति म धेरै आभारी भएको चाहिँ यहाँहरूमा जानकारी गराउँछु र मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू, यहाँले निरन्तर हामीलाई सहयोग गर्नुभएको छ। यहाँको मायामा हामी अगाडि बढिरहेका छौँ। यहाँको सधैँ साथ रहिरहोस्। र अबको हाम्रो कार्यक्रम, अब हामी औपचारिक कार्यक्रम समापनतर्फ गइरहेका छौँ। पक्कै पनि अब यो सिनेमा हलको उद्घोषण हामी उचित समय गर्नेछौँ। यो उद्घोषण गरिदिनुको लागि र यस सिनेमा हलको लागि हामीले संयोजक बनाइसकेका छौँ। संयोजकको नाम समेत घोषणा गरिदिनुको लागि र कार्यक्रम आफ्नो भनाइसहित औपचारिक रूपले समापन गरिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस सेफ सुपर मार्केट सञ्चालक यहाँ समक्ष बिदा चाहन्छु। हस्, धन्यवाद।
म यहाँ यो एउटा कार्यक्रममा छु भन्नु त।
धन्यवाद आजको यस सेभ सुपर मार्केटको वार्षिक उत्सवका प्रमुख अतिथिज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सेयर होल्डर साथीहरू लगायत स्टाफ भाइ बहिनीहरू र पत्रकार साथीहरू, विशेष गरेर हामीले विगत एक वर्ष अगाडि स्थापना गरेर आज हामी पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा हामी लागिरहेका छौँ र यो चाहिँ एउटा सुखद उपलक्ष्यमा म यहाँहरू सम्पूर्ण हाम्रा ग्राहकवर्ग लगायत सम्पूर्ण स्टाफ र हाम्रा चाहिँ पार्टनरहरू सेयर होल्डर साथीहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ल ल ल ल 10 म यहाँ ज्योति हलमा सेफ सुपर मार्केट। ल आइहाल्नु नि त यहीँ सेफ सुपर मार्केट।
र विशेष गरेर हामीलाई यो चाहिँ हाम्रो अथक प्रयासलाई हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु कि हामी अहिले पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा हामी गइरहेका छौँ। र यस अवसरमा हामीले अध्यक्षज्यूले अघि नै भन्नुभएको जस्तो हामीले दिनुपर्ने सेवा सुविधाहरू र यो ठाउँमा रत्ननगरको यस क्षेत्रमा पूर्वी चितवनको एउटा हब बनाउने हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य अनुसार हामी लागि परेका छौँ। र अहिले देशको विषम परिस्थिति र अहिले यो चाहिँ देशमा चाहिँ आर्थिक क्राइसिसको अवस्थामा पनि हामीले यसलाई कसरी हुन्छ यो चाहिँ सेभ सुपर मार्केटलाई एउटा पूर्वी चितवनको हबको रूपमा विकास गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। र यसमा सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा उपभोक्ता लगायत सम्पूर्ण महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी हामीले यस क्षेत्रमा सुरुदेखि नै भन्दै आएका कुरा यो प्रोजेक्ट समापन, यो प्रोजेक्टलाई जबसम्म हामीले यहाँ एउटा सिनेमा हल बनाउँदैनौँ तबसम्म हाम्रो यो प्रोजेक्ट पूर्ण हुँदैन भन्ने कुरा हामीले पहिलेदेखि नै भन्दै आइरहेको कुराहरू पनि थियो। र त्यो कुरालाई यहाँहरू जति पनि हाम्रा ग्राहकवर्गहरू आउनुहुन्छ, यहाँ सामान किन्न आउनुहुन्छ र उहाँहरूको सोधाइ नै तपाईँहरूको सिनेमा हल कहिले तयार हुन्छ, कहिले यहाँ बन्छ। रत्ननगरमा दुई दुईवटा सिनेमा हल थियो, अहिले हामी रत्ननगरवासीले चाहिँ राम्रो सिनेमा हेर्नु पऱ्यो भने कि त अर्को बजार पर्सा बजारतिर जानु पऱ्यो कि नारायणगढ जानुपर्ने अवस्था छ। तपाईँले सिनेमा हल चाहिँ कहिले तयारी गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ धेरै कुराहरू पनि आइरहेको अवस्था थियो। र त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले निकट भविष्यमा नै एउटा उचित समय हेरेर दिन हेराएर यसको शिलान्यास गर्ने कुरो हामीले निर्णय गरिसकेका छौँ। र आज म यो वार्षिक उत्सवको उपलक्ष्यमा म यो घोषणा पनि गर्न चाहन्छु, अब आउने अर्को वार्षिक उत्सव सकेसम्म अर्को वार्षिक उत्सवभित्र रत्ननगरवासीले चाहिँ यहाँ बसेर सिनेमा हल हेर्न सक्ने वातावरण चाहिँ हामीले गराउन खोजिरहेका छौँ। यो चाहिँ सम्पूर्ण चाहिँ मनोरञ्जनको लागि पनि रत्ननगरमा ठाउँ बनोस् भन्ने हेतुले हामीले त्यसलाई चाहिँ सुरु गरेका छौँ। र यसको लागि हामीले चाहिँ दीपक भट्टराईको चाहिँ संयोजकत्वमा हामीले चाहिँ एउटा समिति बनाएर सिनेमा हल निर्माण समिति चाहिँ हामीले तयार गरेका छौँ। र यो समितिले निकट भविष्यमा मैले अघि नै भनिसकेँ, अब आउने एक वर्षभित्र चाहिँ रत्ननगरवासीले यो ठाउँमा चाहिँ सिनेमा हल हेर्न सक्ने वातावरण बन्छ र यसको लागि हामी अनवरत रूपमा हामी चाहिँ लागिरहेछौँ। र यो एउटा चाहिँ यो बनिसकेपछि र यहाँ हामीले दिनुपर्ने सेवा सुविधाहरू अझ बढी विस्तृत रूपले हामीले चाहिँ कतिपय कुराहरू हामी पनि एक वर्ष भइरहँदाखेरि कतिपय कुराहरू कमी कमजोरीहरू पनि हाम्रा भएका छन्। त्यो हामीलाई फिडब्याक पनि हाम्रा ग्राहकवर्गबाट हामीलाई आएको छ। त्यो उहाँहरूले दिनुभएको सुझावलाई हामीले मध्यनजर गरेर त्यसलाई हामीले सुधारोन्मुख बनाउँदै र यसलाई चाहिँ एउटा चाहिँ विशेष रूपमा रत्ननगरको एउटा चाहिँ हबको रूपमा विकास गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। र यति भन्दै म सम्पूर्ण हाम्रा ग्राहकवर्ग लगायत सम्पूर्ण चाहिँ पत्रकार साथीहरू, हाम्रा चाहिँ सेयर होल्डर साथीहरू, हाम्रा चाहिँ कर्मचारी भाइ बहिनीहरू सबैलाई फेरि पनि उहाँहरूलाई चाहिँ आजको दिनमा विशेष विशेष शुभकामना व्यक्त गर्दै आजको यो मेरो भनाइहरू यहीँ अन्त्य गर्दै आजको यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
के अरे दुईजना।
यो सबैले
यहाँ
आज सबैले हुन्छ त्यो।
यो
र अब एउटा अनौपचारिक त्यहाँ हामी आइसक्रिम पनि लिने साथीहरू, आइसक्रिम पनि लिने साथीहरू दिनु पऱ्यो नि, केक पनि कोक पनि सबै मिठा गरेर मात्रै जानु पर्ने।
आइसक्रिम र केक।
आजको नियुक्त।